यसो यसो गर्ने होला। कसरी नाच्दियो थाहै छैन। अह, फेरि नाच्नु, फेरि झर्छ जस्तो छ। दुईटा मात्रै बसिरहेछ। रुख हरियाली। माथिबाट हेर्दाखेरि चाहिँ रोड देख्दैन होला, रुखै रुख देख्छ होला। मुनि चाहिँ हिँड्न पनि शीतल।
यताको आउँछ, यहाँदेखि फोटो खिचौँ न।
आज चाहिँ हामी football club, Barcelona football club हेर्दै हामी यो बिल्डिङमा पस्दैछौँ। यता यति रमाइलो छ। हामी यहीँ अल्झेको अल्झेकै छौँ। अब माथितिर जाने हो। माथि सृष्टि पुगिसक्यो अनि हामीलाई कराउँदैछ। नवरी, हामी आउँदैछौँ सृष्टि। यहीँ फेरि अल्झेर फोटो खिचौँ खिचौँ लाग्यो, माथि कराइसके। अब छिटो जानुपर्छ है। रियल बार्सिलोना चाहिँ यो हो है, फुटबल क्लब फ्यानहरूलाई। चढ्दा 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 हाम्रो सास गइसक्यो। रियल बार्सिलोना चाहिँ यो हो है, फुटबल क्लब फ्यानहरूलाई।
फोटो पनि खिच्नु पर्दो रहेछ नि त अहिले त। त्यो भएर अनि त्यतिको मैले गर्नु नसकेको त्यही भएर कि फोटो खिच्नु पर्ने त।
सानो स्न्याक। अनि यो चाहिँ कस्तो त नि, के हो खास मनुमेन्ट?
त्यत्रो त्यहाँ उ त्यसो त त्यत्रो बिल्डिङ देख्ने रहेछ।
त्यो त देखेँ नि त, अनि तँलाई यहाँ भिडियोमा भन्छस् कि भनेर भनेको त, त्यो त कास्टिङै झुर भयो।
अब
यहाँ अरूलाई परिचय दिनु खोजेको त कास्टिङै झुर गरिपठा। Thank you. त्यसो तल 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 झर्दैछौँ। अघि चाहिँ माथि माथि माथिदेखि आएको। अघि उकालो चढ्नु कस्तो साह्रो परेको थियो, अहिले ओह्रालो झर्दा पनि अनि घुँडा दुख्ने, घुँडा उ गर्नेहरूलाई चाहिँ समस्या हुँदो रहेछ। अनि हामी चाहिँ माथिदेखि आएको है यसरी हेर्न। आज वेदर राम्रो भयो हामीलाई पुरा। अघि गर्मी भइरहेको थियो, अहिले चाहिँ ठिक्कै जाडो भइरहेको छ। जाडो भन्दा पनि एकदम धुप्प अनि शीतल अनि अर्कै खालको अनुभव भइरहेछ। यो चाहिँ खास ठुलो फाउन्टेन रे, पानीको सर्टेज भएपछि चाहिँ नगरेको रे। अब चाहिँ फेरि कुनै बेला चाहिँ गर्छ होला। मेरो विचारमा नाइटको भ्यू चाहिँ एकदम राम्रो हुँदो हो। अनि यहाँ चाहिँ गेमहरू खेल्दाखेरि उनीहरूले चाहिँ गर्छ होला मेरो विचारमा अहिले चाहिँ। अनि यहाँ चाहिँ युकेको जस्तै वाकिङ एरिया चाहिँ खुब राम्रो ठाउँमा गर्दो रहेछ। अनि जुनै पनि ठाउँमा चाहिँ मलाई मन पऱ्यो क्या, यसरी वाकिङ गरेर दुईपट्टि नै रुख शीतल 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 तराईसम्म जाने ठाउँ। अनि एकदम एकदम अर्गनाइज जे गरिसकेको चाहिँ राम्रो भइरहेको छ जस्तो लागिरहेछ। अनि खुसी भइरहेको छ, हामी ह्याप्पी छौँ, धेरै मजाले घुमिरहेको छौँ, खुसी लागेको छ। तर पानी चाहिँ पर्छ जस्तै छ है। एकदम राम्रो कि, खुसी लागिरहेछ।
राम्रो भएछ होलिडे।
होइन क्या, वेदर पनि ठिक हामीलाई त गऱ्यो है, हामीलाई त साथ दिइरहेछ नि।
वेदरले त हामीलाई साथ दिएको रहेछ।
हामी अघि त झन्डै पसिना तुरुरु, अहिले त शीतल भइरहेको छ।
गर्मी भएर आउँछ होइन,
हजुर
वेदर।
यस्तो हुन्छ क्या रोडको वरिपरि चाहिँ दुईपट्टि नै रुख हुँदो रहेछ क्या। यतादेखि आएको हामी छोड्नै मन लागेन, यो ठाउँ कस्तो आनन्द लाग्यो। आउनुहोस् है, आउनुहोस् है।
स्पेनमा त त्यति धेरै नेपाली छैन रहेछ। पोर्चुगलमा आएको त केही थिएन हौ नेपाली पहिला हामी जाँदा।
यसरी मेट्रो चाहिँ एम लेखेको हुँदो रहेछ। अनि ठाउँ ठाउँमा बस स्टप र मेट्रो चाहिँ फेरि एकै ठाउँ क्या, अनि कति सजिलो। अब यो हामीले चाहिँ मेट्रो लिने हो, त्यहाँदेखि फेरि L3 लिएर अनि फेरि हामी जस्ट अघिको जस्तै भिजिट गर्ने हो। हामी फुल्ली टुरिस्ट यहाँ।
होइन, हामी चाहिँ यहाँ झरेर यहाँबाट अलिकति हिँडेर त्यसपछि यहाँ जाउँ।
ओके, यहाँको रोड यो चाहिँ
Quina compi tenim alta, amb cabell arrissat? Alta, eh? Ah, la Paula. La Paula.
हामी चाहिँ लिफ्टबाटै जाने हो। लिफ्ट अड्केको। हामी चाहिँ अलिअलि घाइते क्या सबैजना। सबैजना घाइते। यो हाम्रो साथी घाइते भए पनि, बिमारी हुँदै भए पनि आइरहेको छु। त्यही भएर लिफ्ट अड्केको। सौना जस्तै छ है, सौना जस्तै। कहीँ नभएको गर्मी भएर अहिले L3 पर्खिरहेको छौँ। 4 मिनटमा आउँछ। यो कुनाबाट आउँदो रहेछ। रोक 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 रोक। वा, L3 हो त यो? L3 नै हो नि होइन? L3। यो स्ट्रिट फुडहरू पाउँदो रहेछ होइन यहाँ चाहिँ। अनि स्ट्रिट फुडहरू भए पनि यहाँ जुनै ठाउँमा पनि यसरी क्या दुईपट्टि रुख गरेर शीतल हुने, अनि बस्दा पनि शीतल, हिँड्दा पनि शीतल, अनि यसरी खाँदै बस्दाखेरि कति आनन्द। कस्तो मलाई त यही मन पऱ्यो क्या सबभन्दा। यसरी बाटोमा चाहिँ यस्तो स्ट्रिट।
And I mean for our front line.
जर्मनी गएको थियौँ कि, कस्तो यस्तै गर्मी थियो त, घुमेर आएर टक्क। यो चाहिँ काठमाडौँको असन है यो, तर स्पेनको असन हो, हाम्रो नेपालको होइन। ठ्याक्कै असन जस्तो लाग्यो मलाई त यो ठाउँ त है। खोइ साथीहरू? हो, ल ल, असन जस्तो लागेन यो ठाउँ है? काठमाडौँको असन जस्तो लाग्यो।
है बार्सिलोना मजा आइरहेको थियो है, जानु परिहाल्छ, के गर्नु। कस्तो दामी ठाउँ छ, नछोडौँ नछोडौँ लागिरहेछ नि बार्सिलोना, के गर्ने, जानुपर्छ, हाम्रो पनि बाध्यता छ।